यो सनातन संस्कृतिमा चाहिँ गुरुज्यू भन्छ हैन, हजुरहरूकोमा चाहिँ गुरुज्यूलाई चाहिँ साहेब भन्छ।
साहेब, हजुर, साहेब भन्ने चलन छ।
यो कबीर पन्थ चाहिँ के हो? कबीर पन्थ चाहिँ कसरी सुरु भयो? यो कबीर पन्थ भनेको चाहिँ के हो साहब?
अब कबीर पन्थ भन्नाले सद्गुरु कबीर साहबकै पछि चल्या हो। सर्वप्रथम त अब यसको अगुवा कबीर साहब नै हुनुभयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँको पछि लागेर नै कबीरपन्थी भयो।
कति समय भयो कति कबीर पन्थ?
यो 640-45 वर्ष भयो लगभग अहिलेसम्म।
के फरक छ हजुरको सनातन संस्कृति, हजुरको कसरी सुरु भयो, हजुरको यो कबीर पन्थको यात्रा चाहिँ कसरी सुरु भयो भन्ने अलिक पछाडि जान चाहन्छु। यो सनातन संस्कृतिको उसमा चाहिँ यो कबीर पन्थको साधना पद्धति र यसमा चाहिँ के फरक छ?
अब अन्तिममा गएर प्राप्त हुने त उही चिज हो, तर सुरुमा अलिअलि फरक देखिन्छ। अब कोही बाहिर बाहिरबाट साधना गर्दै भित्र छिर्ने हुन्छन्, कोही डाइरेक्ट बाहिर नगरिकन भित्र गएर सन्तुष्टि लिने स्थितिमा स्थिर हुने हुन्छन्। यही फरक हो।
हजुरलाई पोइन्टमा लान खोजेँ, हजुरको जन्म कहाँ भयो होइन, हजुरको बाल्यकाल कसरी रह्यो अनि कुन सम्प्रदायमा हुनुहुन्थ्यो, अहिले कबीरपन्थीमा जुन किसिमको हजुरको वस्त्र छ होइन, कसरी सुरु भयो हजुरको यात्रा?
हजुर, मेरो बाल्यकाल भन्नाले अब 15-16 वर्षसम्म त बाल्यकालमै गइहाल्यो, त्यो खेली खेली बिताइ नै समय बित्यो। म 17, 18, 19 वर्षदेखि अलिक चेतना भयो।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको थियो?
मध्यपुर थिमी भक्तपुरमा।
भक्तपुर। हजुर,
त 18, 19 वर्षदेखि मैले अलिकति सङ्गत पाएँ त्यही गाउँठाउँको एउटा, हजुर, नेवारी सम्प्रदायमा एउटा बाखा भन्ने बजारमा त्यहाँ एउटा गुरु भेट भयो, जुन वेदान्त सम्प्रदायको थियो।
नेवारी सम्प्रदायमा हजुरको
उहाँको सङ्गतमा पहिला चाहिँ उहाँको सङ्गतमा लाग्यौँ, अलिअलि जेनरल ज्ञान चाहिँ त्यहाँबाट नलेज पायौँ। अनि 20-22 वर्षको उमेरमा अनि अलिकति ज्ञानमा अलिकति चेन्ज आयो, सोच विचारमा अलिक चेन्ज आयो र संयोगवश सद्गुरु श्री कबीर साहबको पन्थको जुन यो अहिलेको संस्था थियो त्यहाँको चाहिँ सङ्गत पायौँ, जहाँ हामी बानेश्वर आश्रममा पनि छ, सद्गुरु श्री आज्ञा साहेबको आश्रम छ। अनि झम्सिखेलमा श्री सन्त शरण साहेबको जुन अहिले वर्तमान मेरै भेषधारी गुरु हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि अर्को एकान्त कुनामा पनि छ रामस्वरूप, श्री रामस्वरूप साहेब भन्ने, जो बुरानपुरको गदिनशील महन्त गुरु हुनुहुन्थ्यो। यसरी उहाँहरूको सान्निध्यमा बस्न पायौँ र उहाँहरूको ज्ञान सुनेर म अलिकति विशेष किसिमको ज्ञान प्राप्त भएर यसैमा म लागिरहेको छु, साधनामा लागिरहेको छु।
वैदिक जुन सुरुको व्यक्तित्वबाट चाहिँ म परिवर्तन भयो, के कुराबाट चाहिँ हजुरको चाहिँ रूपान्तरण भयो क्या? कबीर साहबकोमा के कुराले यो चाहिँ साधनाको कुन कुराले चाहिँ हजुरलाई छोयो?
अब मलाई भन्नुपर्दा म सानै उमेरदेखि आफ्नै विचार, आफ्नै भित्र पनि एउटा सोच विचार, आफ्नै निहित स्वभाव होला, सोच होला, जुन कुरा मलाई अहिलेको जुन वातावरणमा जुन बाह्य भक्ति गर्ने, जड पूजा गर्ने, मूर्ति पूजा गर्ने, पहिला त म सानो उमेरमा त खुब गएको पनि हो, गरेको पनि हो। म हरेक बार अनुसार म शनिबार बाराई मन्दिरमा जाने, मङ्गलबार गणेश मन्दिरमा जाने, सोमबार शिवजीको मन्दिरमा जाने, यस्तो क्रम पनि मैले केही वर्ष गरेको पनि थिएँ। जब अब पछि विचार, आफ्नो बुद्धि विचार बढ्दै गयो, त्यो विचार पनि चेन्ज भयो र जड मूर्तिमा मलाई त्यति विश्वास लागेन, आस्था लागेन, त्यति राम्रो लागेन। जड त जड हो, त्यसैले त हामीलाई प्राप्त हुने केही शिक्षामूलक चिज त केही पनि छैन। हाम्रो यो कुरा आफ्नो तर्फबाट आस्था जाहेर गर्ने हो, त्यति मात्रै हो। र त्यहाँबाट त्यति ज्ञान पाउनु त होइन, ज्ञान पाउनु त ज्ञानी सन्त गुरुजन हो। त्यही भएर अब यता पारखिक ज्ञान, सन्त गुरुहरूको ज्ञान सुनेपछि उहाँहरूको प्रमुख भूमिका भनेको चेतन भक्ति हो, स्वरूप ज्ञान हो, प्राप्तव्य चिज, अन्तिम लक्ष्य, जुन चिज पाउनाले हाम्रो जीवन सफल हुन्छ, मोक्ष हुन्छ, मुक्ति हुन्छ, त्यही कुरालाई मैले बुझेर अनि यसैमा म सन्तुष्ट भयो, यसैमा मलाई राम्रो लाग्यो, यसैमा लाग्यो
चेतन ज्ञान, चैतन्यको ज्ञान, यो चाहिँ अरूभन्दा के के फरक?
चैतन्य ज्ञान।
जस्तै हजुरकोमा भनौँ न, हजुरको कबीर साहबको जुन किसिमको चाहिँ नि सन्त कबीर साहबको जुन पाथमा लाग्नको लागि के के गर्नुपर्छ, हामीमा एउटा के के पात्रता भयो भने बल्ल त्यो लाग्न पाउँछ?
अब त्यसको लागि त हाम्रो स्वभावशील स्वभाव नै राम्रो हुनु पर्यो, सदाचारी हुनु पर्यो, दया, क्षमा, करुणा, शील, अहिंसा, ब्रह्मचर्य यस्ता विभिन्न गुणहरू छन्, त्यो हामीले अनिवार्य रूपमा पालन गर्नुपर्ने हुन्छ। जुन पालन गर्नाले हाम्रो मन पवित्र निर्मल हुन्छ, जसले गर्दा हामीलाई जुन गुरुले दिनुभएको ज्ञान हो, बोध हो, त्यो स्थिर रहन्छ, थिर रहन्छ, शान्त हुन्छ, प्राप्त हुन्छ, सजिलो हुन्छ र आफ्नो गन्तव्यसम्म पुग्न त्यसले सहयोग गर्छ। जस्तो अब हामी बारी खेतबारीमा पनि हामीले छेउछेउमा हामीले बार लगाएनौँ भने त्यहाँ साँडे गोरु अनेक जीवजन्तु आएर त्यो बारीलाई नष्ट पारिदिन्छ। त्यस्तै हामी पनि यो सद्गुण सदाचार हाम्रो धान पाल्न भएन भने हामीमा पनि भएको ज्ञान गुणहरू सबै त्यो विकार आएर, दुर्गुण आएर नष्ट गरिदिन सक्छ, सम्भावना छ। कतिको नष्ट भएको पनि देखिन्छ र हामी परच्युत हुन पुग्छ। गुरुले दिनुभएको जुन स्थिर ज्ञान छ त्यसमा हामी मार्ग भ्रमित हुन सक्छ, च्युत हुन सक्छ। त्यसकारण यो दैविक गुण हामीलाई जरुरी छ, गुरुको सेवा जरुरी छ, गुरु उपासना जरुरी छ, अहिंसा धर्म बस्न जरुरी छ, झुटो बोल्नु भएन, यस्तो लागु पदार्थहरू खानु भएन, कुसङ्गत गर्नु भएन, हैन। हामीभित्र अब वैराग हुनु पर्यो। हाम्रो इन्द्रियको वशमा हामी पर्नु भएन। इन्द्रियलाई हामीले आफ्नो वशमा राखेर बस्ने अभ्यास गर्नु पर्यो। त्यो वशमा राख्ने अभ्यास गर्दा गर्दा हाम्रो भित्र मन स्ववश हुन सक्छ, हुन्छ। त्यो स्ववश मन भएपछि नै हाम्रो साधना अघि बढ्ने हो, यही आवश्यकता छ।
कति समयपछि चाहिँ त्यो हुनसक्छ गुरुदेव? त्यो कति समय
अब यो त जिज्ञासुको, मुमुक्षुको अब भित्र उसको कतिको लाग्ने उसको भित्र जिज्ञासा शक्ति हुन्छ, इच्छा शक्ति, ज्ञानमा लाग्ने इच्छा शक्तिमा निर्भर पर्छ। अब कोही 2-3 महिनामा पनि उस लाग्न हुन सक्छ, सफल हुन सक्छ, किनभने उसको इच्छा शक्ति त्यति तेज छ कि उसले चाँडै कभर गर्न सक्छ। कोही 1 वर्ष पनि हुन्छ, 10 वर्ष पनि लाग्ला, कोही जीवनभर लागेर पनि त्यो सफल नहुन सक्छ, किनभने उसको भित्र त्यति इच्छा शक्ति सबल छैन भने।
नहुन सक्छ?
चाहना त छ, मुक्ति हुने, ज्ञानी हुने, गुरुहरूको मार्गमा सफलता पाउने चाहना त छ, तर उसको पुरुषार्थ प्रयत्नमा ढिलाइ सुस्ताइ भयो भने उसको धेरै ढिला हुन सक्छ। यति नै भन्न सकिन्न।
भगवान गौतम बुद्धको पाठमा पनि पञ्चशील चाहिँ सबभन्दा पहिला पञ्चशील अष्टशील चाहिँ पालना गर्नु जरुरी छ भनेर।
हजुर,
आजको अवस्थामा भनौँ न साधकहरू एक किसिमले चाहिँ नि शील पालन नगर्दा नगर्दै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने जस्तो चाहिँ सुनिन्छ, देखिन्छ। कतिको सम्भव छ? जस्तै ब्रह्मचर्य पालन होइन?
यो मैले भनिहालेँ नि, यो पालन नगर्दा नगरी त्यो पाउने भन्ने कुरै हुँदैन। अब अघि भने जस्तै जुन बार लगाइरहँदा त कहाँबाट कहाँबाट छिरेर चाहिँ चोरेर नष्ट गर्न सक्छ भने बारै नभएपछि त त्यो विकार त स्वतः स्फूर्त त्यहाँभित्र छिर्न सक्ने सम्भावना धेरै हुन्छ। किनभने हामी त अनादिकालदेखि त्यो जुन अमृत चिज हो, जुन ज्ञान छ, अनादिकालदेखि हामी वञ्चितै थियौँ नि। काम, क्रोध, लोभ, मोह इत्यादि विकारले, हैन, आसक्तिले, वासनाले, मोहले हाम्रो त भित्रको जुन ज्ञान रूपी अमृत छ, पहिलादेखि नै हामी त्यो वञ्चित भइरहेछौँ नि त, हैन? अब त्यो प्राप्त गर्नलाई त अब त्यो बार जस्तो बार आवश्यक छ, त्यस्तै हामीलाई यो सद्गुणको धेरै आवश्यकता छ। सद्गुणले नै हामीलाई त्यो स्थितिमा पुर्याउने हो।
कबीर साहब, टेक्निक चाहिँ के हो? कुन टेक्निकबाट चाहिँ हामी ध्यानस्थ हुँदै जाने, अगाडि बढ्दै जाने टेक्निक चाहिँ के कसो हुन्छ?
अब कबीर साहबको टेक्निक भनेको सहज ध्यान हो। सहज ध्यान भन्नाले हाम्रो मनोस्थितिलाई हेरिरहने, साक्षी भावमा बसिरहने। हाम्रो मनमा अनेक किसिमको सङ्कल्प विकल्पहरू, विचारधाराहरू बगिरहन्छ, चलिरहन्छ। त्यो बगिरहेको विचारमा आफू नबग्ने, त्यसलाई हामी हेरिरहने। जस्तो हामी सडक पेटीमा बसेर गाडी आएको गएको हामी देख्छौँ नि, हामी गाडीमा बसेन भने हामी कहीँ पुग्दैन, जहाँको तहीँ हुन्छ भने, होइन? ठिक त्यस्तै हामी पनि आफू साक्षी भएर, द्रष्टा भएर हामीभित्र शारीरिक, मानसिक, बौद्धिक जहाँ जस्तो स्थिति छ त्यसलाई हेरिरहने, बस हेरिरहने हेरिरहने क्रम गर्दा गर्दा हाम्रो मनोस्थिति के हुन्छ? शान्त हुन्छ, स्थिर हुन्छ। र स्थिर हुँदा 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 मानसिक क्रियाकलापहरू बन्द हुन्छ। तब हामी ध्यान भन्छौँ, ध्यानमा बस्यौँ भन्छौँ। हामी मनबाट पर पुग्छौँ, बुद्धिबाट पर पुग्छौँ। शरीर, मन, वचन, बुद्धि सबैबाट हामी पर पुगेपछि त्यहाँ आउने जुन आनन्द छ, शान्त छ नि, त्यो नै आफ्नो स्थिति हो। जस्तो हामी निदाइरहँदाखेरि, सुतिरहँदाखेरि गाढ निद्रामा हामी बेभान हुन्छौँ। त्यहाँ कुनै किसिमको चिन्ता, पीर, व्यथा, रोग लागेकोलाई रोगको पीर पनि छैन, मुद्दा मामला भएको व्यक्तिहरूलाई मुद्दा मामलाको पीर चिन्ता पनि छैन, ऋण भएका व्यक्तिहरूको ऋणको पनि चिन्ता छैन। ऊ रोगी पनि हो, मुद्दा मामला भएको पनि हो, ऋण पनि बोकेको हो, तर निदाएको अवस्थामा त्यसको प्रभावबाट ऊ रहित छ। ठिक त्यस्तै बोधवानहरूको, ज्ञानवानहरूको स्थिति पनि त्यही स्थिति हुन्छ, जसलाई हामी सहज ध्यान भन्छौँ, सहज योग भन्छौँ, सहज स्वरूप भन्छौँ, आत्मस्वरूप भन्छौँ, ज्ञान स्वरूप भन्छौँ, मुक्ति भन्छौँ, मोक्ष भन्छौँ इत्यादि उपनाम दिन सक्छौँ।
कुनै पनि जडको सहारा नलिकन सिधै जाने मार्ग।
हजुर, जडलाई त्यागेर जाने, किनभने जड भनेको विषय चिज हो। जडमै विषय केन्द्रित हुन्छ। जुन पाँच विषय जुन छ त्यो जडबाटै बन्या हुन्छ। पाँच इन्द्रिय जुन छ त्यो पनि जडबाटै बन्या हुन्छ। हाम्रो अन्तःकरण त्यो पनि जडबाटै बन्या हुन्छ। त्यही जडताको संयोगले हाम्रो जीवन चलिरहेको हो, बनिरहेको हो, भइरहेको हो, हैन? जुन दैहिक, दैविक, भौतिक तापले हामी संयुक्त छ, दुःखदायी छ। यो जीवन, यो शरीर धारण गरेर कसैलाई सुख छैन। क्षणिक सुख त भ्रमले सुख त मान्या छ, जुन सुख विषयमा खोजिरहेछन्, जुन विषयमा सुख खोजिरहेछन्, विषय पाएर नै मान्छेहरू मुग्ध भएर खुसी भएर आनन्द जस्तो लागिरहेछ। वास्तवमा त्यो सुख त्यो चाहिँ दुःखदायी हो, दुःख हो। तर अहिलेसम्म कतिले विषय भोग गरे, कतिले धन सम्पत्ति कमाए, कतिले छोराछोरी कति पाए, हैन? तर कसैलाई अहिलेसम्म मलाई पुग्यो, सन्तोष भएँ, म गदगद छु, खुसी छु, आनन्द भएँ, आनन्द छु, ओहो यति भएर म आनन्द भएँ भनेर कसैको मुखबाट पनि निस्किएको अहिलेसम्म देखिएको छैन होला, हैन? भएर सबैलाई दुःखकै गुनासो सुन्न पाएको छ। छोराछोरी कति छोराछोरी भएको मान्छेहरू पनि दुःख, 10 छोराछोरी भएकोले पनि आमाबाउलाई स्याहारेन, हेरेन, हैन? उहाँहरूको दुःख पीडा, अब जुन सेवा चाहिएको बेलामा सेवा पाउन सकेन, त्यस्तो स्थिति छ। धन सम्पत्ति भएर पनि अशक्त बेलामा अब छोरा बुहारीहरूले सेवा गर्न चाहेन भने त्यो धन सम्पत्तिले पनि केही गर्न सक्दैन। आफ्नो शरीर त अशक्त हुँदै गयो गयो, तर परिवारले कसैले पनि नहेरेको खण्डमा उहाँलाई कति दुःख होला। यस्ता दुःख वेदना भएका व्यक्तिहरू हामी छरपष्ट बाटो बाटोमा, घर घरमा, वृद्धाश्रममा मानव सेवा आश्रममा कति देख्न पाउँछौँ, सबै उनीहरू व्यथित छ, दुखित छ। त्यसकारण यो संसार यसरी धारण गरेर कसैलाई सुखको अनुभव छैन। तनधरी सुखिया का हुन देखा, जो देखा सो दुखिया। सरुर कबीर साहब भन्नुहुन्छ, यो शरीर धारण गर्ने व्यक्तिहरू कोही पनि सुखी छैन, जो पनि देखिन्छ सबै दुखी नै देखिन्छ, किनभने सबैले दुःखकै गुनासो पोखिरहेछ। हो, इन्द्रिय बलियो छौन्जेल, शरीर बलियो छौन्जेल क्षणिक उसले अज्ञानतामा, बलको आडमा, धनको आडमा उसले यस आराम गरेको देखिन्छ। तर जब समयले क्वालिटी फेर्छ, परिवर्तन हुन्छ, उसको पछताव बाहेक उसलाई केही हात लाग्दैन, किनभने उसले सत्य ज्ञान प्राप्त गर्न सकेको छैन, पाएको छैन।
यो मूल जीवनको विज्ञान चाहिँ के हो? हाम्रो शरीर भनौँ न जन्मिन्छ, सानो शून्यता कहाँबाट जन्मेर ठुलो हुँदै एउटा अवस्थामा पुग्छ, फेरि जीर्ण हुँदै जान्छ। जीवनको विज्ञान चाहिँ के हो? जुन संस्कार भन्छ, हाम्रो कसरी संस्कार बन्छ, कसरी पूर्वजन्म हुन्छ, होइन? हाम्रो जीवनको विज्ञान चाहिँ के बुझ्नु भएको छ गुरुदेवले?
अब यो भनेको अब हामी जन्मनुभन्दा हामी कहाँ थियौँ त्यो पनि कसैलाई पत्तो छैन। हामी जन्म लिँदाखेरि पनि म जन्मेँ भने अतोपतो, हामी बाल्य अवस्थामा त्यो पनि हामी अतोपतो थिएन। जबसम्म हामीमा चेतना होस्, हाम्रो मानसिक विकास बौद्धिक विकास भए हुँदैन। बालकालमा पनि हामी अचेत नै भए जस्तो हुन्छ, किन बाल्यकालको स्मृति पनि हामीमा हुँदैन। जन्मेको अवस्थामा हामी कसरी रोयौँ, कसरी करायौँ, कसले स्याहार्यो, कसले दुध खुवायो, के सम्झना छ त छैन।
छैन।
जब 1-2 वर्ष हुन्छ तब अलिअलि अलिअलि चेतना हुँदै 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 5 वर्षसम्म त खासै चेतना मानिँदैन। त्यसकारण भनिन्छ 5 वर्षको अपराध बच्चाले गरेको अपराध उसलाई दोष लाग्दैन।
अबोध, बोध छैन उसलाई।
अब उसले जसलाई जे गरे पनि उसलाई चाहिँ केही दोष लाग्दैन, किनभने ऊ अबोध छ। जब मान्छेमा उमेर अनुसार उमेर बढ्दै जान्छ, उसको चेतना पनि बढ्दै जान्छ। र जब ऊ चेतनायुक्त हुन्छ, उसले थाहा हुन्छ, उसले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो सत्य हो, यो असत्य हो। अब गाली गर्दा दुःख हुन्छ, रुन्छ, पिट्दा दुःख हुन्छ, रुन्छ भन्ने जब बोध हुन्छ, त्यो बोध भइसकेपछिको जुन उसको कर्म छ, क्रिया छ, त्यसबाट उसलाई दोष उत्पन्न हुन्छ। तैँले किन यसो गरिस्, उसले गाली खानुपर्ने हुन्छ, शिक्षा कसैले शिक्षा दिन्छ, शिक्षा लिनुपर्ने हुन्छ र उसलाई उपदेश, ज्ञान उपदेश बुद्धि दिने हुन्छ। यस्तो बोध भएपछि यो सबै क्रिया हुँदै आउँछ। भन्नुको मतलब के भने हामीलाई यो कसरी सृष्टिमा हामी उत्पन्न भयौँ त्यो पनि बोध थिएन, हामीले इच्छा गरेको थिएन।
थिएन।
अहिले पो हामी म यो उमेरमा छु, घरमा यति परिवार छ, धन सम्पत्ति यति छ, म यस्तो छु उस्तो छु भनेर अहिले हामी अहम गरिरहेछौँ, म भनेर हामीले भान गरिरहेछौँ, होइन?
भान गरिरहेछौँ।
यो भान
5 वर्षसम्म भानै थिएन।
भान चाहिँ थिएन।
जति हाम्रो चाहिँ भनौँ न उमेर बढ्दै जान्छ, हाम्रो चेतनाको पनि विकास हुँदै जान्छ।
हजुर, यो विकास हुँदै जाने क्रममा सबै महसुस हुन्छ, सबै अहिले त सबै सत्य जस्तो लाग्छ, होइन? सबै मोहले छ नि, सबै म सत्य हुँ जस्तो लाग्छ। यो जति घटना घटित छ सबै सत्य जस्तो लाग्छ। फेरि समय कसले फेर्दै जाँदाखेरि स्वप्न जस्तो हुँदै जान्छ। अब कति हामीले सुन्नु पनि पाउँछौँ, स्वप्न चाहिँ संसार छ, भुल्नु नै बेकार छ, यस्तो पनि हामी भजन सुन्न पाइन्छ।
40-50 वर्षपछि चाहिँ अटोमेटिक मान्छे चाहिँ अलिअलि जस्तो सुकै मान्छे पनि एउटा आध्यात्मिक उसमा चाहिँ आफ्नो लेभल अनुसार चाहिँ लाग्ने रहेछ।
हजुर, अब लाग्ने पनि त्यो सबै लाग्छ भन्ने छैन। त्यो त चेतना, सोच विचार खोज चिन्तन भएको व्यक्ति मात्रै त्यो आफै लाग्ने भन्ने हुन्छ। कतिपय व्यक्तिहरू यो चिन्तनै हुँदैन, उनीहरूलाई त अब छोराछोरी, धन सम्पत्ति, माया प्रेम र आफ्नो निर्वाहमै ऊ सीमित रहन्छ।
लाग्दैन।
यसबाट ऊ अघि सरेर अलिकति म को हुँ, के हो, जिन्दगी के हो, जन्म के हो, मरण के हो, मृत्यु पश्चात के हुन्छ, यो चेतना, यो चिन्तन उनीहरूमा कति मान्छेहरूमा हुँदै हुँदैन। उनीहरू पशु जसरी पशु पन्छी जन्म लिन्छ, जीवन निर्वाह गर्छ, मरेर जान्छ। अधिकांश मानिसहरू पनि त्यस्तै हुन्छन्, देखिन्छ।
कतिपय योगीहरूलाई त रिसाइकलमा फेरि पनि यही जन्म लिएर भनौँ न मनुष्य चोला नै लिएर आएर चाहिँ सृष्टिमा कर्म गरिरहनु पाए हुन्थ्यो भन्ने पनि सुनिन्छ। कस्तो लाग्छ हजुरलाई यो चिज चाहिँ नि?
हजुर, अब यो
किन मुक्त हुने भन्ने पनि सुनिन्छ कसै कसैको मुखबाट चाहिँ नि। यो मुक्ति र भनौँ न मुक्त हुनु या पुनर्जन्म पाउनु नपाउनुमा यसलाई चाहिँ कसरी?
अब मुक्त हुनु भनेको दुःखबाट छुटकारा पाउनु हो, अरू केही पनि होइन है।
ओके,
दुःखबाट छुट्नु, दुःख नहुनु। अब हामी रोग चाहन्छ र कसैले, कसैको प्यारालाइसिस हुन्छ, कसैको क्यान्सर हुन्छ, कसैको हात खुट्टा भाँचिया हुन्छ, कसैको लडेर हात खुट्टा फ्र्याक्चर हुन्छ, त उसलाई वेदना हुन्छ नि, होइन?
वेदना
अब त्यो वेदना भएपछि नै उसले वेदनालाई कसरी हटाउने, त्यो वेदनाबाट आफू कसरी छुट्ने भन्ने सोच गरेर उसले उपचारतिर लाग्छ। वेदना नभएको भए त उसलाई उपचार गर्नु जरुरी पनि थिएन। त्यस्तै हामीमा पनि दुःख भएको महसुस छ नि त, बेचैन छ, अशान्त छ, होइन, दुःखी छ। त्यसकारण अब यो दुःख, अशान्ति, वेदना जुन दुःख छ त्यसलाई हामीले चाहँदैन नि। जो पनि प्राणी होस्, प्राणी वर्गमा जो पनि होस्, सबैले दुःख चाहँदैन। एउटा किरा पनि किराको अगाडि हामीले अलिकति हावभाव गरेर अलिकति स्पर्श गरेर देखा जस्तो उसको अगाडि गयो भने ऊ पन्छेर हिँड्छ। हामीले औँला तेर्स्यायो भने ऊ त्यो औँलातिर नआइकन उसले दिशा मोड्छ।
हुन्छ हुन्छ।
किनभने उसले त्यही शङ्का लाग्छ कि उसलाई यहाँ मलाई केही खतरा छ, जसले मलाई समस्या हुनसक्छ, दुःख हुनसक्छ, आपद विपद हुनसक्छ भन्ने उसको सोचले उसले चाहिँ दिशा मोड्छ, उसले अर्कोतिर खोज्छ। फेरि त्यता पनि हामी हात बढाएर हेऱ्यौँ भने फेरि ऊ अर्को मोड लिन्छ, अर्कोतिर जान्छ। त्यस्तै हामी पनि जहाँ दुःख देख्छ त्यहाँ हामी जान्छौँ र, होइन? जुन जहाँ गएर हामीलाई आपद आउने जस्तो ठाउँ छ, दुःख होला जस्तो ठाउँ छ, विपत्ति आउला जस्तो ठाउँ छ भने हामी त्यहाँबाट बचेर हामी हिँड्छौँ, हामी सुरक्षित जग्गा जान्छौँ। त्यस्तै किसिमले यो अध्यात्म ज्ञान, यो मुक्तिको ज्ञान पनि त्यही दुःखबाट छुटकारा हुने एउटा बाटो बनाएर हामी यसरी गयौँ भने हामी यो दुःखबाट छुट्न सकिन्छ भनेर सन्त गुरुजनहरू, विद्वान महात्माहरू जस्तो भगवान बुद्ध, शङ्कराचार्य, श्री कबीर साहेब, होइन, अनि यस्ता सिद्ध पुरुषहरू धेरै संसारमा आउनुभयो, उहाँले बाटो देखाउनु भयो, हेर यो हिसाबले जानुभयो भने हाम्रो दुःख छुट्छ है भनेर उहाँले मार्गदर्शन गर्नुभयो। जुन मार्गदर्शन हामी चेतना कालमा सम्भव छ, न बाल्यकालमा सम्भव छ, न वृद्ध भएपछि अशक्त अवस्थामा सम्भव छ। यो बिचमा हाम्रो जुन बौद्धिक शक्ति, मानसिक शक्ति, शारीरिक शक्ति सबल भएको बेला मात्रै यो सम्भव छ। त्यसैले यसलाई समयमै हामीले बुझेर जानेर आफ्नो दुःख कसरी हटाउने, दुःखबाट कसरी छुट्ने भन्ने युक्ति बुद्धि सिकेर जानेर हामी अघि बढाउनु पर्ने हाम्रो जीवन सफल हुन्छ।
जरुरी छ। गुरुदेव, यो ध्यान भन्ने कुरा चाहिँ नि भनौँ न हामी विभिन्न अवस्थामा ध्यान गरिरहेको देखिन्छ होइन। मान्छेहरूले ध्यान गर्ने कुरा हो कि ध्यान हुने कुरा हो, यो चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
अब ध्यान भनेको अब प्रथम श्रेणीमा पहिलो खुड्किलोमा अब कतिपयलाई ध्यान गर्नुपर्छ भन्ने धारणा हुन्छ, ध्यान गराइन्छ पनि, गरिन्छ पनि।
हजुरहरूकोमा चाहिँ गरिन्छ कि गरिन्न?
अब त्यही त ध्यानमा बस्नुपर्छ होइन, ध्यानमा बस्नुपर्छ, तर ध्यान गर्नुपर्छ भन्ने चाहिँ होइन।
पर्छ।
ध्यानमा बस्नु भनेको स्वतःस्फूर्त कुरा हो होइन। जस्तो अब यस म चुप लाएर बसिरहेँ, यहाँ हरेक अगाडि हरेक क्रियाकलाप हुन्छ, कोही बोलिरहेको होला, कोही काम गरिरहेको होला, कोही गाली गरिरहेको होला, कोही झगडा गरिरहेको होला, कोही खुसी भइरहेको होला, आफ्नो आँखा अगाडि हरेक कुराहरू भइरहेको हुन्छ। कोही चराचुरुङ्गी उडिरहेको होला, कोही हावा बगेर हावाले अनेक झन्डा फरफराइरहेको होला, रुख बिरुवा हल्लाइरहेको होला, त्यो सबैलाई देखिरहने, स्वतः देखिरहने। तर आफूले म हेरिरहन्छु भन्ने होइन कि त्यो देखिरहे। हामीले अनायास हामीले कुनै प्रयास नगरिकन, कुनै मेहनत नगरिकन भइरहेको क्रियालाई थाहा पाइराख्ने। तर थाहा पाइराख्ने म अलग छु, थाहा पाइने कुरा त्यो अलग हो। बस यति चाहिँ हामीले होस पुर्याउनु पर्ने। अब ध्यान गर्नुपर्छ भनेर हामी ध्यान गर्दाखेरि हामी ध्यान के हुन्छ भने ध्यान केलाई गर्ने? ध्यान भनेको मनलाई केन्द्रित गर्ने हो, हैन? अब मनलाई केन्द्रित केमा गर्ने, कहाँ गर्ने? अब हाम्रो चेतन स्वरूप आत्मामा गरौँ भने उसलाई थाहै छैन चेतन कस्तो छ। मनले चेतनलाई अनुभव गर्न सक्दैन, जान्न सक्दैन, बुझ्न सक्दैन।
मनभन्दा चेतन धेरै भित्र छ।
किनभने चेतनाको सत्ताले मन चल्या हो, चेतनाकै सत्ताले मनले क्रिया गर्ने हो, मनको सत्ताले चेतन क्रिया गर्ने होइन, चल्ने होइन। अब ध्यान मनले गर्ने हो भनेपछि ध्यान गर्छु भनेपछि मनले गर्ने क्रिया भयो। मनले गर्ने क्रिया चाहिँ बाहिर हुन्छ, इन्द्रियजनित चिजमा हुन्छ। अब हामी बच्चाहरूलाई भन्छौँ नि, राम्रोसित पढ है, ध्यान गरेर पढ है, ध्यान लगाएर पढ भन्छौँ। अब ध्यान, उसको ध्यान, त्यहाँ ध्यानको अर्थ के भयो? पढाइमा राम्रोसित फोकस गरेर मन केन्द्रित गरेर लगाव गरेर पढ भनेर त्यसमा ध्यान केन्द्रित गरेर। अब काम गर्दाखेरि ध्यान लगाएर गर, बाहिर अब छोराछोरीहरू बच्चाहरू कहीँ जाँदाखेरि होस गरेर गर है, ध्यान लगाएर ध्यान गरेर जाऊ, कहीँ केही होला। यसै चाहिँ बाहिरको ध्यान चाहिँ यसै सम्भव छ, तर हाम्रो आत्माको ध्यान चाहिँ यो मनले चाहिँ सम्भव छैन। तर आत्माको ध्यान कसरी गर्ने त?
कसरी गर्ने?
सहजताले। हामीले ध्यान गर्छौँ भनेर बस्नै परेन। मनोवृत्ति र मनका क्रियाकलापहरू जे चलिरहेछ, सङ्कल्प विकल्प अघि पनि भने, तटस्थ भएर हेरिरहने, जानिरहने, बुझिरहने, त्यसमा आफू उद्वेगित नहुने, त्यसमा नमिल्ने। जस्तो खोला बगिरहेछ, बगरमा बसिरह्यो भने बसिरहे जस्तो बसिरहने, त्यो खोलामा हाम फाल्यो भने के गर्ने? उसलाई पनि आफू पनि बगेर जान्छ नि, होइन? तर संसारका अधिकांश मानिसहरू खोलामा हाम फाले जस्तै नै भइरहेछ, किन ऊ बगिरहेछ, दुःखमा दुःख, सुखमा सुख, होइन? मोहमा, काममा, लोभमा बगिरहेछ, हाम फालिरहेछ नि त। ऊ चाहिँ अलग भएर बस्न सकेका छैन। त्यसकारण उसलाई दुःखमा दुःख पनि भयो, वेदना पनि भयो, हैरानी पनि भयो, बेचैनी पनि भयो, हरेक भयो। बगरमा बसेको मान्छेलाई केही पनि दुःख छैन, होइन? त्यहाँ कहीँ खोलाले बगाएर कहीँ ठोक्ला, कोही यताउता चोट लाग्ला भने उसलाई केही पनि पिर छैन। त्यस्तै हामी चेतनामा आफू त चेतना स्वरूप हुँदै हो, हामी आफू त ज्ञान स्वरूप हुँदै हो। स्वरूपबाट हामी मुक्त स्वरूप छँदैछ, हामीमा बन्धनमा तिन कालमा बन्धन छैन। अब यो बन्धन भन्ने कुरा त मनोकृत हो, शरीरकृत हो, होइन? यो सबै अनादिकालदेखिको बन्धन हो। फेरि हाम्रो बन्धन चाहिँ अनादि छ। फेरि पहिलादेखि नै यो सृष्टि चक्रमा हामी चलिरहेछौँ, यो कसैलाई ज्ञात छैन। संसारको सृष्टि कसैलाई पनि ज्ञात छैन कसरी चलिरहेछ। आजसम्म पनि सृष्टि कसले गर्यो, सृष्टि के हुने हो, यसको निर्क्यौल आजसम्म पनि कुनै पनि विज्ञानले, कुनै पनि सन्त गुरुजनले गर्न सकेका छैन।
कबीर साहबको उसमा चाहिँ कसले गर्यो भन्ने के छ यसको धारणा?
यो सृष्टि कहिल्यै भएकै छैन। जो अहिले चलिरहेछ, पहिला पनि चलिरहेको थियो, अहिले वर्तमान अहिले महसुस हामीले गरिरहेका छौँ, यसमा त शङ्कै छैन, होइन? हाम्रो पाँच ज्ञानेन्द्रियबाट जति देखिरहेछौँ, सुनिरहेछौँ, भोगिरहेछौँ, स्पर्श गरिरहेछौँ र अन्तःकरणबाट मनबाट जति कल्पना गरिरहेछौँ, यो सबै बाह्य चिजको चिजबिज जुन छ, यो पहिला यो फलाना बेलादेखि भएको, पहिला थिएन भन्ने हुँदैन। यसैलाई हामी के शब्द प्रयोग गर्छौँ? अनादि अनन्त भन्ने शब्द प्रयोग गर्छौँ। पहिला थिएन, अहिले भएको भयो भने त्यो आदि भयो।
सृष्टि सुरु भयो, आदि भनेको सुरु। अब यो पहिला कहिले भयो भने नि कहिले पनि कसैले पनि भन्न सकेका छैन। अहिले वर्तमानमा अनुभव छ, अब भविष्यमा पनि अब के हुन्छ कसैले पनि जानेको छैन, हैन?
थाहा छैन।
तर वर्तमानको आधारले भविष्य र भूत र भविष्यको पनि हामी निर्कल गर्न सक्छौँ। जो वर्तमानमा नित्य छ त्यो पहिला पनि नित्य नै थियो। अब पहिला नित्य अहिले नित्य भएको चिज पछि नित्य नहुने कुरा होइन, पछि पनि नित्य नै रहन्छ। जुन यो पाँचवटा तत्त्व जुन हामी भन्छौँ नि, या सृष्टि पाँचवटाबाट बनेको जति पनि चिजबिजहरू, यो नाश अहिले देखिरहेको छैन। परिवर्तन देखिन्छ तर नाश देखिँदैन, हैन? परिवर्तन देखिन्छ तर नाश देखिँदैन। जस्तो हामीले एउटा पानी नै उदाहरण लियौँ, तपाईँले पिइरहेको जुन पानी छ त्यसलाई आगोमा राखिरह्यो भने त्यो पानी सुकेर जान्छ, खाली हुन्छ। तर यो खालीको मतलब यो होइन कि अब पानी नाश भयो सकियो, होइन, त्यो रूपान्तरित भयो। केमा? बाफमा रूपान्तरित भयो, वायुमण्डलमा अक्सिजन हाइड्रोजनको रूपमा परिणत भयो। हेर्दा हामीले बिलाएर गए जस्तो हुन्छ, तर प्रकृतिले त्यसलाई फेरि पानीमै परिणत गर्छ, हैन? कुनै पनि चिज यसरी परिवर्तन हुन्छ तर नाश हुँदैन। जे छ त्यो छ, त्यो पछि नाश हुन्छ भन्ने कुरा हुँदैन। त्यसैलाई हामी अनादि अनन्त तत्त्व भनेको। अब अनादि अनन्त तत्त्व दुईवटा छ। जड तत्त्व जुन पाँच तत्त्व हो, पाँच तत्त्वबाट बनेका जति पनि चिजबिजहरू छन् कार्य रूपमा, र हाम्रो भित्र चेतन तत्त्व छ जुन सबैलाई जान्ने बुझ्ने चेतना, यो ज्ञान रूपमा छ। यो ज्ञान रूपमा छ। यो सबै प्राणी जति पनि यहाँ प्राणी वर्गहरू देखिन्छ, कीट पतङ्गदेखि लिएर मनुष्यसम्म, हात्ती, हैन, यो सबै प्राणी सबै चेतनायुक्त छ। यो सबै चेतन तत्त्व हो। अब चेतनमा यो चेतन तत्त्व र यो हाम्रो शरीर फेरि यो जुन यो अनादि सृष्टि छ। फेरि हाम्रो यो चेतन र यो शरीर पहिला थिएन, पछि जोडेको भन्ने हुँदैन। यो पहिलादेखि नै जोडिरहेछ, अहिले पनि जोडिरहेछ, पछिसम्म पनि जोडिरहनेछ। जबसम्म ज्ञान हुँदैन, विचार हुँदैन र हामीले जड र चेतनलाई निर्णय गरेर हामीभित्रको जुन मनको वासना, आशा, तृष्णा, आसक्ति जुन छ त्यसलाई मेटाउन नसकेसम्म हाम्रो यो जीवन यस्तै अनादिदेखि चलिआएछ, अनन्तसम्म पनि चलिरहन्छ। यदि अहिले बोध प्राप्त गरेको खण्डमा हाम्रो भित्रको वासना आसक्तिलाई हामीले छोड्न सकेमा या निर्मूल गर्न सकेको खण्डमा अनि यो अनादि क्रिया या स्टप हुन्छ। माने हाम्रो यो जुन अनादिबाट जन्म मरणको चक्र जुन छ त्यो स्टप हुन्छ। किनभने त्यो स्टप किन हुन्छ? त्यो जन्म लिने जुन कारण तत्त्व छ, बिउ छ, त्यो नाश हुन्छ। त्यो नाश भएपछि फेरि उम्रिने अवस्था हुँदैन। जस्तो हाम्रो अब गहुँ, मकै, धान भनौँ न, अब हामीले एकछिन उसलाई हाम्रो भाँडीमा एकछिन सेकायौँ भने, भुट्यौँ भने त्यो माटोमा हालेपछि त्यो हाले पनि त्यो उम्रिँदैन। उसलाई हामीले जतिसुकै वातावरण दिए पनि त्यो उम्रिँदैन। किनभने त्यो उम्रिने जुन भित्रको जुन कण, जुन बीज छ, बीज शक्ति छ, त्यसमा एउटा तेलीय पदार्थ हुन्छ। त्यो अङ्कुरमा जहाँ अङ्कुर आउने ठाउँ छ त्यसमा चाहिँ अलिकति चिसो भइरहन्छ, जहाँ तेल भइरहन्छ, होइन। अब त्यो वातावरण, पानी, हावा, पानी, मौसम मिल्यो भने त्यसमा चाहिँ त्यो फुलेर आउँछ। फुलेर आएर त्यो अङ्कुर हुन्छ। अङ्कुर आएपछि प्रकृतिको वातावरण पाएपछि फेरि त्यो हुर्किन्छ, फलीफुल हुन्छ, फल फल्छ, हरेक उसको जे जे हुनुपर्ने क्रिया सबै हुन्छ। तर हामीले सेकायौँ भने त्यो क्रिया बन्द हुन्छ। हो, उसको अनादि क्रिया त कर्म हो, तर पनि त्यसको बीज शक्ति नाश भएपछि त्यो क्रिया बन्द हुन्छ। तर क्रिया बन्द हुन्छ, तत्त्व नाश हुँदैन।
हामी भित्रको जुन तत्त्व छ नि, जडको जडैमा मिलेर जान्छ, चेतन चेतैमा रहन्छ, तत्त्वमा नाश हुँदैन। तर हाम्रो जुन संयोग छ नि, शरीरको जुन योग छ त्यो चाहिँ बन्द हुन्छ र हामी यो त्रेतापको बन्धनबाट, शरीरको बन्धनबाट, मन इच्छाको बन्धनबाट हामी मुक्त हुन्छौँ। बस यही नै मुख्य ध्येय थियो सुखको, आनन्दको।
साह्रै सुन्दर किसिमले चाहिँ नि गुरुदेवले प्रस्तुत गरिदिनु भयो। भुट्ने या चाहिँ सेकाउने भनेको चाहिँ तप्ने, हाम्रो शरीरलाई पनि तप्ने होइन।
हो हो हो, तब
जब शरीरमा हाम्रो चाहिँ काम क्रोध लोभ मोहको कुराहरूलाई चाहिँ नि तपेर त्यसको बीजारोपण भनौँ न, त्यसको चाहिँ उर्वर क्षमता चाहिँ सकिसकेपछि चाहिँ नि विशेष।
हो, एकदम एकदम हो। हाम्रो विषयाशक्तिलाई भुल्नु पर्यो, विषयाशक्तिलाई नाश गर्नु पर्यो। विषयाशक्तिकै कारणले हामी प्रेरित हुन्छौँ, यो प्रकृतिमा जान प्रेरित हुन्छौँ।
गुरुदेव, यो जुन साक्षीको ध्यान भनौँ न, जुन साक्षीको वे छ, यो चाहिँ मन बुद्धि चित्त, यो मनको विज्ञान नबुझिकन एकैचोटि मैले देख्न त देखिरहेको छु, तर मैले भित्रबाट पनि देखिरहेको छु, मनले पनि देखिरहेको छु, तर म भित्री रियल म हो कि रियल चाहिँ सोर्स हो कि या मन हो भनेर कसरी थाहा पाउने? यसमै धेरै मान्छे अड्केको जस्तो देखिन्छ। यसलाई चाहिँ प्रकाश पारिदिनु।
प्रश्न एकचोटि भन्नुहोस् त।
मैले मनले देखिरहेको छु कि चैतन्यले देखिरहेको छु भन्ने चाहिँ कसरी थाहा पाउने मैले?
ए यसो छ, यो मनलाई चैतन्यले देखा हुन्छ, मनले फेरि विषय देखा हुन्छ। यो प्रकृति जति पनि देखा मनले हो, मनलाई चैतन्य देखा हुन्छ। जस्तो हामी यहाँ जुन बातचित कुराकानी गरिरहेका छौँ नि, त्यो क्यामेराले देखा हुन्छ होइन, फेरि त्यो क्यामेरालाई पनि त्यो क्यामेरा सञ्चालकले देखिरहेको हुन्छ। क्यामेरा सञ्चालक त यहाँ छैन नि, ऊ त भित्र कहाँ कोठामा कहाँ कुनामा बसिरहेछ, तर उसले देखेको त क्यामेरा मात्रै हो नि, तर क्यामेराको साथसाथै हामीलाई देखा हुन्छ। त्यो सञ्चालकको हामीसँग डाइरेक्ट सम्बन्ध छैन, तर क्यामेरासित छ, तर क्यामेराको सम्बन्ध हामीसित छ।
ओके।
त्यस्तै हो, चेतनको सम्बन्ध मनसित छ, मनको सम्बन्ध यो इन्द्रियद्वारा विषयसँग छ। विषय भन्नाले अब पाँच इन्द्रियले जुन ग्रहण गर्ने चिज हो, शब्द, स्पर्श, रूप, रस, गन्ध, यो जुन विषय छ त्यो डाइरेक्ट आत्माले थाहा हुँदैन, त्यसलाई त्यसको संवेग, त्यसको संवेदना मनलाई पाउँछ, ब्रेनले लिन्छ, अनि मनले त्यो पाएको चिज फेरि चेतनाले देखायो, चेतनाले अनुभव गर्छ। त्यसकारण कति कुराहरूमा हेर्नुहोस् न, यो मनले नदेखेपछि चेतना देख्दैन भन्ने आधार कसरी थाहा हुन्छ भने हामी काम गरिरहेको बेलामा या कहीँ बसिरहेको बेलामा अब बाटोमा कति मान्छे आए गए हुन्छ, हामीले वाचै हुँदैन, आँखाले देखिरहेछ होइन, तर हाम्रो वाच हुँदैन। के हुँदैन भने हाम्रो मन त्यहाँ फोकस भएको छैन। जहाँ मन फोकस हुन्छ त्यो चेतनाले त्यहाँको मात्रै ग्रहण गर्छ। इन्द्रियले फोकस भए पनि मन फोकस नभएसम्म त्यो इन्द्रियको जुन फोकस छ नि त्यो फ्री हुन्छ, त्यो चेतनाले अनुभव गरे हुँदैन। खोइ होसै छैन, मेरो मन त अन्त्य थियो भन्छौँ नि हामी कति काम कुरा गर्दाखेरि पनि यस्तो भन्छौँ नि, खोइ मेरो मन अन्त्य थियो, तपाईँले भनेको त मैले सुनेकै छैन, यादै भएन। अब सुन्नु त नसुने होइन, शब्द त गइरहेछ कानमा, सुने चाहिँ पनि थियो, तर यकिन गर्न सक्दैन यही भन्ने हो भनेर, किनभने हाम्रो मनले अरू काम गरिरहेछ नि त होइन। त्यसकारण मन नै चाहिँ विषय संसारको ज्ञान गर्ने मन हो, मनको ज्ञान गर्ने चेतना हो। तर चेतना मनबाट पृथक हो, अनि इन्द्रिय विषयबाट पनि मन पृथक हो, मनबाट चेतना पृथक हो। यसरी बुझिन्छ जस्तो लाग्छ मलाई।
यो कतिको अवस्थामा चाहिँ नि यो लेभल छुट्टिँदै जान सक्छ मान्छेको साधकको भनौँ न, कतिको अवस्थामा चाहिँ
अब यो मैले अघि नै भने नि, साधना गर्ने मान्छेको इच्छा शक्तिमा निर्भर कुरा हो।
प्यासमा?
अब कसैलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, कसैलाई 40 वर्ष लाग्ला, कसैलाई 50 वर्ष लाग्ला।
अब यो यति नै भने समय उमेर वर्षले कितान गर्ने यो सकिँदैन, उसको जिज्ञासामा उसको इच्छा शक्तिमा निर्भर हुन्छ। त्यसमा पनि ऊ बाटो नबिरायो भने हैन, कति मान्छेहरू अध्यात्म ज्ञान यो स्थितिमा ज्ञानमा लाग्दा लाग्दै बाटो बिराउँछ, कहीँ पैसाको लोभमा फस्छ, कहीँ अब इन्द्रियजन्य चिजहरूमा फस्छ, रूप विषयमा फस्छ, कहीँ कोही कहीँ कहाँ फस्छ, कोही कहीँ कहाँ फस्छ, त्यो भन्न सकिनँ। तर त्यो सबै फस्नु अघि जस्तै बार बार त्यो बार लगाएको छ नि, त्यो बारको घेरालाई न सम्हालेर राख्यो भने ऊ चाहिँ चाँडै पुग्छ। जस्तो हाम्रो रामायणमा पनि सीतालाई घेरा लगाएको थियो नि त, लक्ष्मण रेखा लगाएको थियो नि त, त्यसले लक्ष्मण रेखा नलागेको भए त सीताको हर्नु हुन्थेन।
केरला हुन्थेन।
हेर्नुहोस्, यसमा पनि यही ज्ञान दिन खोजेको हो कि राम भनेको चेतना हो, सीता भनेको शान्ति हो, रावण भनेको मन इन्द्रिय हो, हैन। अब राम सीता बिना रहन सक्दैन। हेर्नुहोस् यहाँ पनि कति गहिरो कुरा यो हामीलाई चाहिँ यो कथाले दिन खोजिरहेछ। राम भनेको चेतना आत्मा हो, सीता भनेको शान्ति हो।
चेतना
आत्मा र शान्ति कहिले पनि छुटेर बस्न सक्दैन, हैन। जहाँ आत्मा छ त्यहाँ शान्ति छ, जहाँ शान्ति छ त्यहाँ आत्मा छ। तर यहाँ बिचमा के छ, मनरूपी रावण छ, इन्द्रियरूपी रावण छ। त्यो यो इन्द्रियरूपी रावणले यो शान्तिलाई हरण गरिरहेछ कि, हैन।
साह्रै सुन्दर।
यो लक्ष्मण रेखा, लक्ष्मण भनेको विवेक हो, विवेक, हैन। जहाँ विवेक गुम्यो, जहाँ विवेकले काम गर्न छोड्यो, त्यहाँ मन इन्द्रिय आएर लुट्न आउँछ, लुट्न खोज्छ, लुट्न आउँछ। र विवेकलाई हामीले जागृत गर्न सकेन, विवेकरूपी द्वारपाल हामीले खडा गर्न सकेन भने हाम्रो भित्रको आत्मतन शान्ति हरण हुन्छ। यही दृष्टि यही दिन खोज्या हो फेरि कथाले। भनेपछि
त्यो हजुरहरूले जुन वस्त्र लगाइरहनु भएको छ यो चाहिँ के को प्रतीक हो यो?
अब वस्त्र यो सेतो चाहिँ शुद्धताकै प्रतीक हो, शुद्ध पवित्र निर्मलताको प्रतीक हो, जहाँ कुनै दाग छैन। जस्तो हामी कलरफुल गर्छौँ नि, अब पहिला त यो कलरफुलमा पनि सेतै थियो नि त, कुनै पनि कपडा सेतै थियो सुरुमा, हैन। अब त्यसमा मान्छेको मनअनुसार इच्छाअनुसार विभिन्न रङ रङ्गिन्छ, रङ्गाइन्छ, कोही रातो, कोही पहेँलो, कोही सेतो। वास्तवमा उसको मौलिक त्यो कपडाको रङ त सेतो हो नि त, हैन। तर यो कपडाले के सन्देश दिन खोजे पनि हामी पनि मौलिक रूपमा हामी शुद्ध छौँ, शान्त छौँ, आनन्द छौँ, मुक्त छौँ। हामी त एकदम शीतल छौँ नि, शान्ति छौँ। हामी दुःख पीर चिन्ता भनेको हाम्रो स्वरूपमा छँदै छैन। जस्तो सूर्यमा अँध्यारो कहिले हुन्छ? सूर्यमा अँध्यारो हुँदैन। त्यस्तै हाम्रो स्वरूपमा पनि कहिल्यै दुःख भन्ने छैन है। यो कपडा पनि यस्तै सेतो शुद्ध पवित्र निर्मल थियो, तर हामीले रङ्गायौँ। अब यसले दिन खोजेको चाहिँ के भने हामी शुद्ध स्वरूप छौँ, तर हामीले रङ्गायौँ। रङ्गायौँ मतलब के भने हामी अब मोहबस, हामी परिवार मेरो, यो शरीर मेरो, यो मेरो मैले मेरो भित्र पाएको जुन दिमाग छ, हैन, ज्ञान छ, बुद्धि छ, मन छ, वासना छ, इच्छा छ, त्यो सबै मेरो, धन सम्पत्ति मेरो, जग्गा जमिन मेरो, हैन।
मेरो
अनि यो सबै मैले पाएको शिक्षा जे पनि छ मेरो, आमा बाबु सबै, हैन, सबै मेरो मेरो भनेर हामी बस्यौँ। यो सबै रङ्गायो,
साह्रै सुन्दर।
रङ्ग लाग्यो। कबीर साहब भन्नुहुन्छ तिमी त रङ्गरहित हौ है, रङ्गरहित हौ, तिमी यो सबै विषयरूपी रङ्ग लगायो, त्यो नरङ्ग लगाऊ भनेर यो चाहिँ हामीले बिना रङ्गको लगायौँ।
सफेद।
बिना रङ्गको, बिना रङ्ग के हो? मुक्त स्वरूप हो, शान्ति स्वरूप हो, ज्ञान स्वरूप हो, दाग रहित हो भन्न खोज्या हो। प्रतीक त्यही हो, सतोगुणको प्रतीक पनि हो, शुद्धताको प्रतीक।
कबीर पन्थमा हजुरको पाठमा आउनलाई कोही व्यक्ति चाह्यो भने के गर्नुपर्छ, कसरी आउन सक्छ?
जुन काठमाडौँमै भएको व्यक्तित्वहरू हजुरको वेमा, हजुरको पाथमा लाग्न चाह्यो भने के गर्नुपर्छ, कसरी आउन सक्छ?
अब आउनु त अब जहिले आए पनि भइगयो, त्यहाँ कुनै समयको किताब छैन। हाम्रोमा जहिले पनि 24 घन्टा ओपन छ, जहिले पनि आउन सक्नुहुन्छ। अब त्यहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो मुखले भनिरहनु भन्दा पनि आएर बसेर उपासना गर्नु पर्यो, गुरुको छेउमा बस्नु पर्यो, व्यवहार हेर्नु पर्यो, सँगसाथमा बस्नु पर्यो। अब गुरुहरूले दिन खोजेको ज्ञान, विचार, ज्ञान, शील के छ त्यसलाई सुनेर बुझेर उहाँहरूको संसर्गमा बस्दै बस्दै अभ्यास हुँदै हुँदै गयो भने सबै कुरा हुँदै जान्छ। अब यहाँ बसेर यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर पनि साध्य हुँदैन।
प्र्याक्टिकली भएन। करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हजुर
हजुर,
भक्तपुर मध्यपुर ठिमीमा जन्मिनु भएको व्यक्तित्व आज कबीर साहबको वेबाट हजुर एक किसिमको गुरु बन्नुभएको छ। पहिलाका व्यक्तिहरूलाई कसरी सम्झन चाहनुहुन्छ? अब अहिले हजुरलाई हेरिरहनु भएको पहिलाका साथीभाइहरू या पहिलाको जीवन र अहिलेको जीवनलाई कसरी हेर्नुहुन्छ?
अहिले अब पहिलाका साथीहरू पनि अहिले पनि सबै अहिले सत्सङ्ग कार्यक्रमहरू, बेला बेलामा भजन कार्यक्रमहरू, हाम्रो घरमा पनि अहिले पनि भजन कार्यक्रम भइरहेछ।
भेटघाट हुन्छ, भेटघाट हुन्छ।
अस्ति मात्रै पनि म गएर आएँ, म सत्सङ्ग कार्यक्रम गरेर आएँ। सबै भजन, अब तबला बजाउने, हार्मोनियम बजाउने होइन, अब रामकृष्णको भजन हुन्छ, नारायणको भजन हुन्छ, अब त्यसमा अब त्यो सबै अध्यात्मकै भजन हुन्छ। त्यो म पनि गएँ, मै
हजुरको आफ्नो जीवन चाहिँ ब्रह्मचर्य नै पाल्नु रहनुभयो।
ब्रह्मचर्य।
हजुर।
अनि अहिले पनि सबै सङ्गतहरू अहिले पनि छन्। अब हामी अलिकति एउटा परिवार अलिकति चेन्जमा आएको हो। चेन्ज के हो भने अब पहिलाको जुन सङ्गत छ त्यसमा अलिकति हाम्रो मन आत्मकेन्द्रित बाहेक बाहिरतिर लक्षित हुने एउटा भूमिका थियो। जस्तो भगवान् मान्नु पर्यो भने पनि आकाशतिर हेर्ने होइन, ईश्वर प्राप्त गर्ने भनेर, ईश्वरको ज्ञान भनेर, ब्रह्मको ज्ञान भनेर हामी बाहिरतिरै जान्छौँ, बाहिरतिर लाग्छौँ। आफू स्वकेन्द्रित हुन गाह्रो छ, किनभने ब्रह्म बिना हामी सुख हुँदैन, ब्रह्म बिना हामी ज्ञानी हुँदैन, ईश्वर बिना हामी ज्ञानी हुँदैन भनेर हामी आफ्नो जुन ईश्वरत्व छ, आफ्नो भित्र जुन ब्रह्मत्व छ त्यसलाई छोडेर हामी फेरि बाह्य जगतको ब्रह्मत्वलाई, बाह्य जगतको ईश्वरत्वलाई हामी खोज्न पुग्छौँ, त्यहाँतिर ध्यान केन्द्रित गर्न खोज्छौँ। यो कुरा अलि डिफ्रेन्स लाग्यो। जुन कुरा हामी बाह्य वृत्ति हुन गयो, यो ब्रह्म ईश्वर भनेको त हामी भित्रै निहित छ नि त होइन। चेतनको स्वरूप जुन छ त्यो स्वयंै ब्रह्म स्वरूप हो, ईश्वर स्वरूप हो। जुन द्रष्टा भन्छौँ, साक्षी भन्छौँ, तटस्थ भन्छौँ, त्यो स्थितिलाई छोडेर हामी कहाँ ब्रह्म खोज्न जाने, कहाँ ईश्वर खोज्न जाने होइन। अब हामी कहीँ मिल्नु जानु छैन, कहीँबाट हामी छुटेर आएको पनि छैन। हामी त जे छ स्वतः छ, स्वतन्त्र छ, हामीलाई कसैले बन्धनमा बाँधेको पनि छैन, कसैबाट हामी मुक्त हुनु पनि छैन, किनभने हामी मुक्त स्वरूप छौँ, बन्धनरहित छौँ होइन। यो पूर्णताको कुरा बुझेर म यो गुरुहरूको ज्ञानमा लागेको। यसरी अलिअलि डिफ्रेन्स देखिन्छ। अब उदाहरणको लागि भन्नुपर्दा हामी भन्छौँ नि, खोला सबै खोला भिन्न भिन्न खोलाहरू छन्, समुद्रमा मिल्न जाने। अब कति दृष्टान्तहरू हामी सुन्न पाउँछौँ। आगोको मुसलोबाट झिल्का जुन छ होइन, त्यो झिल्का मुसलोमा मिल्न जाने। सूर्यका जुन प्रकाश छ, जुन बत्तीहरू छ, त्यो बत्ती सूर्यमा मिलेपछि मात्रै हाम्रो मुक्ति हुन्छ भन्ने धारणा छ। यो दृष्टान्त अलिकति मतलब कारण कार्ययुक्त अवस्थामा अलि सेट नभए जस्तो देखिन्छ। यो जुन दृष्टान्त दिनुहुन्छ त्यो सबै जड वस्तुमा केन्द्रित हुन्छ, किनभने जड वस्तुको चिजबिज जति पनि छ अनेक परमाणुहरूको समूह एकत्रित भएर बसेको हुन्छ। त्यो एकत्रित समूह परमाणुलाई हामी त्यसलाई फेरि त्यसलाई माइनस गरेर निकालेर उसलाई कटबट गर्न सकिन्छ, हुन्छ, हैन? अब पृथ्वीको तत्त्व नै भनौँ न, हामीले त्यसलाई एक पाथी माटो झिक्न सक्छौँ। एक पाथी माटोलाई हामीले गमलामा राखेर त्यसलाई बिउ रोपेर बिउ बनाउन सक्छौँ, फुल बनाउन सक्छौँ, या अनेक किसिमको जे जे बिउको बिउ हामीले रोप्यौँ त्यही अनुसारको उसलाई फल फलाउन सक्छौँ एउटा माटोबाट, हैन? यो चाहिँ सम्भव छ, किनभने यो जड तत्त्व हो, यसमा कारण र कारणबाट बन्ने कार्य, कारण कार्य यो सृष्टिको नियमै हो। फेरि अनादिकालदेखि यही सृष्टि चलिरहेछ, कारणबाट कार्य, कार्यबाट कारणमा लय हुने, कारणबाट कार्य बनेर फेरि कार्यबाट कारणमा लय हुने, यो सृष्टिको नियम, यो जगतमा यो नियम देखिन्छ। तर हाम्रो चेतन जुन छ त्यो कारण र कार्यबाट रहित छ। त्यो कहिले पनि त्यो कारण कार्यमा आउँदैन, त्यसबाट कुनै तत्त्व पनि अरू बनाउन सकिँदैन, अरूबाट त्यसलाई पनि बनाउन सकिँदैन, अरूबाट पनि बनाउन नसक्ने, त्यसबाट पनि अरू बन्न नसक्ने, त्यस्तो कारण कार्य रहित अंशी रहित तत्त्व हामी स्वतःस्फूर्त मुक्त स्वरूप छौँ, हैन, स्वयम्भू छ। यही कुरालाई हामीले अलिकति बुझ्दा
प्रत्येक व्यक्ति स्वयम्भू,
स्वयं हामी कसैमा मिल्नु छैन, कसैबाट हामी प्राप्त भएको पनि होइन। तत्त्व स्वतः छ, स्वतःस्फूर्त छ,
अखण्ड अनादि।
अखण्ड अनादि अनन्त अविनाशी सत्य सनातन, त्यसलाई हरेक संज्ञा दिन सकियो। त्यस्तो वस्तुलाई पाएपछि अब हामीलाई के चाहियो? मुक्ति हाम्रै स्वरूपमा छ, कहीँ गएर मुक्ति हुनु आवश्यक छैन, किनभने मुक्त स्वरूपै छ त कहाँ जान्छ। यति बुझ्यो भने त हामी आनन्दै आनन्द भयो, कृतार्थ भयो, कृत्यकृत्य भयो, जीवन जन्म लिएको सफल भयो भन्ने हाम्रो यो गुरुहरूको उद्देश्य मार्ग यही हो।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ र अन्त्यमा हजुरलाई हेरिरहनु हुने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यसरी नै अध्यात्म पथमा, अध्यात्म साधनामा बिस्तारै लाग्दै लाग्दै सफलता होस्। एकैचोटि कसैले पनि एकैचोटि गर्ने भनेर सम्भव छैन, किनभने मनलाई साध्ने भनेको सजिलो छैन। जस्तो एउटा बच्चालाई आफ्नो काम उसलाई राम्रो पार्नलाई, उसको स्वभाव राम्रो बनाउनलाई कति मेहनत पर्छ आमा बुवालाई। एउटा बच्चालाई संस्कारित गर्न त कति समय लाग्छ, कतिलाई सङ्गतै नसक्ने स्थिति पनि हुन्छ भने अब हाम्रो पनि यो मनरूपी बच्चालाई हैन सम्हालेर उसलाई लाइनमा ल्याउन मेहनत नगरी हुँदैन, समय लाग्छ। तर आज नभए भोलि, भोलि नभए पर्सि यदि लागिरह्यो भने, मेहनत गर्दै रह्यो भने, त्यो बाटोमा लाग्यौँ भने हामी कुनै न कुनै दिन नपुग्ने भन्ने हुँदैन। तर त्यस्तै हामी बिस्तारै बिस्तारै लागौँ, तर बाटो नछोडौँ, प्रयत्न नछोडौँ, हैन, सके चाँडो गतिशील हौँ, इच्छा शक्ति बढाउँ। परिस्थितिले अलिकति केही उ भएर बाधक तत्त्वले बिस्तार अलिकति कम गर्न सक्ला, स्पिडलाई कमै भए पनि सही, तर बाटो चाहिँ कहिल्यै नछोडौँ, नबिराउँ, यही भन्न चाहन्छु।
हस्, thank you so much. साह्रै सुन्दर सत्सङ्ग आजको, हजुरप्रति आभारी छौँ। अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।